त्योभन्दा अगाडि हाम्रो नक्सा के थियो? बुच्चे थियो। त्यो चुच्चे नक्साको भाग चाहिँ हाम्रो कसले मिचेको? भारतले मिचेको। त्यो कसको सम्पत्ति हो? को लडेर स्थापित भएको? तपाईँहरूले नालापानी पढ्नु भएको छ होइन? इतिहास त पढ्यो होला। नालापानीमा को लड्यो? अनि हाम्रो देश कसरी बन्यो? हामी कसरी नेपाली भयौँ? विश्वको मानचित्र कसरी बन्यो? यो चिज पनि यही सङ्गठनले सिकाउने हो। त्यहाँ त्यस्तो दुईटा शब्द छ, त्यो शब्द थाहा छैन भने, त्यसको अर्थ थाहा छैन भने, गीतमा त सङ्गीत यस्तो जादुमय चिज हुन्छ, म नाच्नै नजान्ने मान्छेलाई पनि मादल बजाएपछि, गीत गाएपछि नाचौँ नाचौँ लाग्छ, नआए पनि। नाच्न जान्नेलाई त झन् एक सेकेन्ड पनि बस्नै मन लाग्दैन, जुरुक जुरुक उठिहाल्छ। तर चिज चाहिँ बुझ्नु पर्यो नि त, त्यो चिज बुझाउने कुरा हो। अहिले मैले जोडिया प्रसङ्ग कहाँको थियो भने हामीले लक्ष्मी पाण्डे पनि सम्झिनुपर्छ आज, जसले त्यही चुच्चे नक्सा, त्यही नेपालीको सम्मान जहाँ रहेको भने नेपालीको सम्मानको निम्ति, देशभक्तिको निम्ति, नेपाली जनताको निम्ति, उनीहरूको न्यायको निम्ति, तपाईँहरूले न्यायको पनि कुरा गर्नुभएको छ, मानवाधिकारको पनि कुरा गर्नुभएको छ। त्यहाँ न्याय भनेको छ नि, केटी मान्छे पढ्नै जान पाउँदैन थियो, तपाईँहरूलाई थाहा छ यो? केटी मान्छेहरू सती जानु पर्थ्यो, थाहा छ? अनि त्यो सती प्रथा कसरी अन्त्य भयो त, थाहा छ? योगमाया भन्ने एकजना महिलाले विद्रोह गरेर 200 जना मान्छे सहित, महिलाहरू सहित तमोरकी अरुण नदीमा जलसमाधि लिएपछि सती प्रथा खारेज भयो नेपालमा। यत्तिकै नाच्न पाइया छ, यत्तिकै गाउन पाइया छ, यत्तिकै पढ्न जान पाइया छ। अनि यी सबै चिजको अधिकारको निम्ति कसले आवाज उठायो? यही अनेरा सोबिउले उठायो नि। त्यसकारण तपाईँहरू अनेरा सोबिउको विद्यार्थी भएको। अरू सङ्गठनभन्दा यो फरक छ। यसले सामाजिक चेतना भर्छ, यसले इतिहास सिकाउँछ, यसले अर्थतन्त्र सिकाउँछ, यसले जीवनमा बाँच्ने कला सिकाउँछ र यसले न्याय के हो अन्याय के हो भन्ने कुरा सिकाउँछ। यी चिजहरू सिकाउने र सबै नेपाली बराबर हुन् अधिकारका हिसाबले भन्ने कुरा पनि सिकाउँछ। त्यो सिकाउने सङ्गठनको आज जिल्ला सम्मेलन छ। त्यो सम्मेलनबाट यहाँ लेखेर अध्यक्ष फलानु अहिले मिलन कुमार गौतम भाइ जस्तो त्यो छँदैछ, तर अझै पनि केही काम त गर्न बाँकी छ। अहिले स्कुलमा विद्यार्थी छन् कि शिक्षक बढी छन्? ल भन्नु तपाईँहरू पढे स्कुलमा 6-7 वर्ष अगाडिसम्म हाम्रा विद्यालय कस्ता थिए? टोयलेट थियो? केटा मान्छेको टोयलेट र केटी मान्छेको टोयलेट जाने ठाउँ एउटै थियो कि थिएन? तर एमालेको केपी ओलीको सरकार बनेको केही समयपछि स्कुल कस्ता बनाएका छन् थाहा छ? तपाईँहरूले नै प्रयोग गरेका छ, राम्रै बनाएका छन् नि। कक्षा कोठामा कम्प्युटर पनि पुगेको छ नि, काहीँ छ काहीँ छैन होला, तर धेरै ठाउँमा छ। 145 भन्दा बढी स्कुलहरूमा पुगेको छ। यही काभ्रे जिल्लाको मात्रै कुरा गरेको मैले, त्यो काम गरिरहेको छ। किन? किनभने अहिले धेरै कुरा सिकाउनु पर्यो। त्यसैले तपाईँहरूले परिवारले तपाईँलाई लगानी गर्ने, छोरो पढोस् छोरी पढोस्, जानोस् सिकोस्, मैले त दुःख खाएँ, मैले चाहिँ एकदमै धेरै पीडा बिहोर्नु पर्यो, पढ्न पनि पाइनँ, लेख्न पनि पाइनँ, सिप पनि पाइनँ, ज्ञान पनि पाइनँ, दुःख पाएँ भन्ने पर्यो। तर मेरा शाखा सन्तान चाहिँ राम्रो बनाउनु भनेर लगानी गर्ने, अनि तपाईँ चाहिँ नचाहिया नचाहिया सङ्गतमा लाग्नुभयो भने नचाहिया नचाहिया बानी व्यवहार विकास हुन्छ, नचाहिया नचाहिया बानी व्यवहार विकास भयो भनेदेखि पछि आफैले दुःख पाइन्छ। त्यस खालको कुराबाट हामी टाढा पनि रहनुपर्छ। र अहिले यो सिकाउने पढाउने कुरा छ। अहिले एउटा समस्या छ, बोर्डिङ स्कुलमा पढ्ने एसईको रिजल्ट पनि म हेर्छु। अहिले सरकारले लगानी गरेको, अभिभावकले लगानी गरेको स्कुलमा भन्दा बढ्ता प्राइभेट स्कुलमा का विद्यार्थीले बढी नम्बर लिएर आएका छन्। कक्षा कोठा राम्रो छ, टिनको छानो छ, त्यसको टिनको छानो छ, सरकारले बनाएको भव्य कङ्क्रिट बिल्डिङ छ नि, टोयलेट पनि राम्रो छ, अब शिक्षकहरू पनि छन्, खाजाको व्यवस्था पनि छ। पहिला पहिला खाजा थिएन, हामी जाँदा खाजा थिएन। अहिले दिवा खाजाको व्यवस्था कसले लिएर आएको? नेकपा एमालेको सरकार, त्यसको नेता केपी ओलीले विद्यार्थीहरूलाई खाजाको बन्दोबस्त गरे, खाजा पनि खान पाउनुपर्छ भनेर कक्षा कोठामा जाँदा। हिजो त्यो सबै केही पनि थिएन।
तर अहिले के हालत छ भने स्कुल त भए विद्यार्थी छैन। बुढा नीलकण्ठको पढाइ जस्तो पढाइ भएन भन्छन्। त्यसरी पढाउने हो भने अब हामीले के सोच्नुपर्छ, विद्यार्थी सङ्गठनले किन त्यस्तो पढाइ भएन त भन्दा यी पनौतीमा मैले अस्ति हेरेको 9 जना टिचर 15 जना विद्यार्थी, मिलो त? मिलेन। माथिबाट अर्को स्कुल छ, 800 विद्यार्थी 8 जना टिचर, मिलो त? मिलेन। के पढाउने त? गणित पढाउने कि अङ्ग्रेजी पढाउने कि साइन्स म्याथमेटिक्स अर्थमेटिक पढाउने कि ज्योमेट्री पढाउने कि अल्जेब्रा पढाउने कि के पढाउने, एस्ट्रोनोमी पढाउने कि के पढाउने? पढाउने चिजको पनि हुन्छ, बायोलोजी पढाउने कि जियोग्राफी पढाउने कि के पढाउने, त्यसको त शाखा शाखा छ। त्यसो भएपछि यस्तो मिलेन। अब के गर्नुपर्ने भने मानौ मनाङ जिल्लामा 600 मात्रै विद्यार्थी पर्छन् भने, 700 मात्रै, 1000 2000 1500 सम्म मात्रै विद्यार्थी छन् भने अब 20वटा स्कुल त्यहाँ चाहिएन, एउटै आवासीय स्कुल बनाउने कुरा भनेर रासोबीले उठाउनु पर्यो। अनि बुढा नीलकण्ठको जस्तो पढाइ हुन्छ। यो चाहिँ यता नेताहरूलाई भनेर हो, तपाईँहरूको नि अगुवा छ नि, कक्षा कोठा नि फर्स्ट बोय हुन्छ, त्यो अगुवा हो, अरूभन्दा जान्ने हो। सेकेन्ड बोय थर्ड बोय हुन्छ। अनेरास्ववियु लाग्ने मान्छे फर्स्ट सेकेन्ड थर्ड एटलिस्ट 10सम्म त भएकै हुनु पर्यो नि। नजान्ने गवार गोबर गणेश भन्छ नि, त्यो गोबर गणेश जति अन्तै लाग्यो, ट्यालेन्टहरू मात्रै यता लाग्यो, किनभने त्यो राम्रो हुन्छ। गोबर गणेश भन्ने चलन हुन्छ, जान्दै जान्दैन भने। यो कुरा अब उठाउनु पर्ने भयो, यो कुरा मिलाउनु पर्ने भयो। त्यसैले लगानी एकातिर गर्ने, लगानी बालुवामा पानी हाले जस्तो हुने, जति हाल पानी देखिँदैन, सोच्छ, परिणाम आउँदैन, सरकारको खर्च भएको भएछ, तर विद्यार्थी फेल पनि भएको भएछ। त्यो स्थितिलाई अन्त्य गर्नको निम्ति अब के गर्ने त? पढाइको स्तर सुधार्ने, राज्यको लगानी घटाउने, नागरिक बलियो राम्रो बनाउने, यो काममा पनि अनेरास्ववियु लागेको छ। त्यसैले मैले तपाईँहरूलाई अगाडि एउटा कुरा के भनेको भने, अर्काले थिचोमिचो गर्दा पनि छिमेकीको थिचोमिचो मात्रै होइन, विदेशीको थिचोमिचोमा पनि अनेरास्ववियुले आवाज उठाउँछ। त्यसैले यो एउटा राँको जस्तो हो, यो ज्वाला हो, यो सलाई जस्तो हो। यो सलाई त्यो सलाई हो जसले चेतना भर्छ, ज्ञान विज्ञान मात्रै भर्छ, विध्वंस चाहँदैन, निर्माणको बाटो रोज्छ, अन्याय सहँदैन, न्यायको झन्डा उठाउँछ। त्यसका निम्ति अनेरास्ववियु चाहिएको। के पनि नबुझ्या मान्छे भयो भने के हुन्छ त? केही पनि गर्न सक्दैन। नेतृत्व क्षमता पनि चाहिन्छ, सबै कुराहरू त्यस्तो चाहिन्छ। हाम्रो देशलाई निर्माण गर्नको निम्ति अब हामी यस्ता मान्छेहरूको उत्पादन गर्नु पर्यो। सबै हिसाबले देशलाई अगाडि बढाउन सक्ने जनशक्ति निर्माण गर्न अनेरास्ववियुले एउटा सार्वजनिक विश्वविद्यालयको काम गरिरहेको छ। त्यसैले तपाईँहरू कहाँ गएको भनेर बेलुका बाबाआमाले सोद्धा अनेरास्ववियुको सम्मेलनमा गएको। अनि के होमवर्क दिए त भन्दा देश बनाउने होमवर्क दिए, असल नागरिक बन्ने होमवर्क दिए, विदेशीका सामु नझुक्ने होमवर्क दिए, सबैलाई सम्मान गर्ने होमवर्क दिए भनेर भन्नु। म जानै नआउने ठाउँमा गएछु भनेर नभन्नु। गजब ठाउँ हो यो, यो गजब ठाउँमा आउनु भएको छ, राम्रो कुरा गर्नुपर्छ। यही भएको छ। अब हिजो बाउले दुःख पाए, आमाले दुःख पाए, मैले कुरा गर्दै थिएँ पढाइको। अहिले चीनले धेरै प्रगति गर्यो। देश सम्पन्न हुँदा कस्तो हुन्छ, देश गरिब हुँदा कस्तो हुन्छ, एउटा उदाहरण मैले अगाडि बताएँ। जापान भन्ने देशले चीन भन्ने देशमाथि शासन गरेको थियो। विश्वविद्यालयका आँगनहरूमा, सडकहरूमा, सहरका गल्लीहरूमा के लेखा हुन्थ्यो थाहा छ? 50 वर्ष 60 वर्ष अगाडिको कुरा हेर्दा चिनियाहरू र कुकुरहरूलाई प्रवेश निषेध भनेर लेखा हुन्थ्यो। देश चीनको, भूमि चीनको, नागरिक चीनका, शासन गर्ने जापानिज, तर लेख्या के हुन्थ्यो भने जापानिजहरू बसेको क्याम्पमा चिनियाहरू र कुकुरहरूलाई प्रवेश निषेध। तर त्यही चीनले आज के गरायो, एकजना माझी पक्राउ पर्दा जहाँ माछा मार्ने माझी जापानले पक्राउ गर्यो, चीनको नागरिक माछा मार्ने माझी, हाम्रो पनि खोलातिर माछा मार्ने माझी हुन्छ नि, समुद्र त छैन नेपालमा। त्यो माझी पक्राउ गर्दाखेरि चीनले शक्ति वृद्धि गरेपछि, आर्थिक रूपमा धनी भएपछि, सैनिक रूपमा बलियो भएपछि, ज्ञान विज्ञानमा प्रगति गरेपछि, अन्तरिक्षमा प्रगति गरेपछि आफ्नो एउटा माझी लिनको निम्ति जापानलाई के भनेको थियो थाहा छ? 8-10 वर्ष अगाडि मेरो नागरिक ससम्मान फिर्ता गर, फिर्ता गर्दैनौ भने तिमी माथि आर्थिक नाकाबन्दी लगाउँछु। मानेन जापान। त्यसपछि अर्को के भन्यो, यति दिनभित्र फिर्ता गर, फिर्ता गरेनौ भने म सैनिक कारवाही गर्छु। त्यसपछि जापानले डराएर म फिर्ता गर्छु भन्यो, नागरिक फिर्ता गर्छु भन्यो एकजना माझी। तर फिर्ता गर्नु अगाडि के भन्यो भने, जब फिर्ता गर्छु भन्यो, राष्ट्रपतिलाई लिन गए जसरी फाइटर विमानहरू लिएर गएर एउटा माझी लिएर आयो। त्यो देशले चिनिया झन्डा राखेर माझी लिएर आयो। माझी भनेन, राष्ट्रिय हिरोको मान्यता दियो। देश सम्पन्न हुँदा हरेक नागरिकले पनि के पाउँछ? सम्मान पाउँदछ। यहाँ त कहाँ गएर मर्छ? रसियामा को मरेको छ अहिले? कसैले फिर्ता ल्याउन सकेको छ? काम गर्न गएको त मरे मरे, इराकमा मरे। तर हाम्रो एमाले पार्टी त्यो पार्टी हो, इराकमा मान्छे 12 जना नेपाली मारिँदा पनि बाँकी नेपाली फिर्ता गराउने कुरामा तुरुन्तै 24 घन्टाभित्र फिर्ता लिएर आउन सक्ने क्षमता केपी ओली नै हो। नेकपा एमालेको सरकार हुँदाखेरि त्यो भयो, ऐपछि भएन। त्यसैले यो संस्थालाई धेरै बलियो बनाउनु, यो राम्रो संस्था हो। यस अर्थमा कि यसले देशको स्वाभिमानको कुरा गर्दछ, नागरिकको सम्मानको कुरा गर्छ र सुख र समृद्धिको कुरा गर्छ। एकजना मान्छेलाई होइन, 3 करोड नेपाली जनतालाई नै त्यो सुविधा दिनुपर्छ भन्ने मान्यता राख्छ। अब शिक्षामा पढाइ लेखाइ कस्तो हुनुपर्छ? अस्ति भर्खर म एउटा कारखानामा गएको थिएँ, एउटा कारखाना हेर्न गएको, तपाईँहरू जस्तै विद्यार्थीहरू स्कुलको ड्रेस लगाएर कारखाना घुम्न आएछन्। कारखानामा के छ भन्दा कसरी टेक्सटाइल उद्योगको विकास भयो, कसरी टेक्सटाइल उद्योगको विकास भयो। त्यहाँ चाहिँ विद्यार्थीहरू आएका छन्, सानो 2 कक्षा, 3 कक्षा, 4 कक्षा पढ्ने विद्यार्थीहरू, उनीहरूलाई कक्षा कोठामा होमवर्क दिएको रहेछ। कपासको बोट हुन्छ, कपासको बिया हुन्छ, त्यो बियाको भनेको बिउ हो। कपासबाट राम्रा राम्रा लुगा, न्याना न्याना लुगा बन्छ, यो बजारमा बिक्री हुन्छ। यो बनाउनका निम्ति मान्छे चाहिन्छ, मेसिन चाहिन्छ, छान्नुपर्छ भनेपछि कपास कसरी प्रशोधन हुन्छ, कपास कहाँ फल्छ, बिउ कस्तो हुन्छ र चर्खामा पुगेर घुमुन्जेलसम्म, कपडा बुनुन्जेलसम्म, रङ्ग भरुन्जेलसम्म अनि त्यसपछि फोल्डिङ गरुन्जेलसम्मको सम्पूर्ण विधि त्यहाँका विद्यार्थीहरूले कारखानामै गएर पढ्दा रहेछ। हाम्रो त असार 15 दही चिउरा त खान्छौँ हामी, धान कहाँ फल्छ भनेर काठमाडौँको असनको विद्यार्थीलाई चिउरा कहाँ फल्छ भनेर सोध्यो भने बोरामा भनेर भन्छ असनको विद्यार्थीले, किनभने बोरामा लिएर आएको हुन्छ चिउरा, बोटै देखा हुँदैन। त्यसैले हाम्रो पढाइमा केही समस्या छ। त्यसैले प्र्याक्टिकल पढाइमा पनि हामीले जोड दिनुपर्छ, यी चिजहरूमा लाग्ने हो। अब तपाईँहरूको राम्रो नेता बनाउनु त्यो आएको त च्याउ च्याउ म्याउ म्याउ च्याउ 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 कराएर गुरुत्वाकर्षणको नियम पढाइ हुन्छ होला नि त, 10-12 कक्षामा पढाइ हुन्छ, हुँदैन र? गतिको नियम पढाइ हुन्छ। यी सबै चिजहरू चाहिँ के हुन्छ भने आविष्कार गर्न सक्ने क्षमता पनि यही समयमा, नयाँ कुरा सोच्ने समय पनि यही समयमा हुन्छ। त्यसैले तपाईँहरूले राम्रो र नराम्रो छान्ने कुरा पनि यही समय हुन्छ। नेविसङ्घ रोज्ने कि अखिल रोज्ने भन्ने पनि यही समय हुन्छ। राजतन्त्र फर्काउनेको पनि विद्यार्थी सङ्गठन छ नि, त्यसलाई रोज्ने कि यसलाई रोज्ने भन्ने पनि हुन्छ। यो समय चाहिँ तपाईँहरूले समाज सिक्ने, परिवार सिक्ने, पढाइ सिक्ने, आफ्नो भविष्यको बारेमा सोच्ने, मेहनत गर्ने र राम्रो कुरा सकारात्मक सोच राख्ने समय हो। त्यसैले यो सकारात्मक सोचतर्फ नेपाललाई लैजान पनि एउटा राम्रो इन्जिनियर भएन भने पुल बन्दैन, गतिलो पुल बन्दैन। एउटा राम्रो डाक्टर भएन भने कसैको राम्रो उपचार हुँदैन। एउटा राम्रो प्रोफेसर भएन भने डाक्टरलाई पनि गाइड गर्ने अर्को मान्छे हुँदैन। त्यसैले के हुन्छ भने सिकाइका क्रमहरू लामा छन् र सही कुराको सही र गलत पत्ता लगाउनुपर्छ, भेटघाट गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, कमिटीमा बस्नुपर्छ, छलफल गर्नुपर्छ र धेरैका कुरा सुनिसकेपछि के ठिक के बेठिक भनेर, यो चाहिँ ठिक भनेर त्यतिखेरलाई हिँड्नुपर्छ। यति गर्यो भने राम्रो हुन्छ। तपाईँहरू सम्मेलनमा आएको गाली गरेर नभन्ठान्नु है। कक्षा कोठामा भएको थियो भने तपाईँको टाउकोमा डस्टरले हान्थे पहिला पहिला ट्वाक, अहिले डस्टर हरायो। अहिले के आयो? डिजिटल बोर्ड। डिजिटल बोर्ड आयो नि त। त्यो हाम्रो पालामा त के हुन्थ्यो, सिमालीको लौ सिम्किनो हुन्थ्यो। यहाँदेखि यहाँसम्म सुम्ला, गोरुको सुम्ला बस्ने थियो त स्याठ दिँदा यहाँ डाम उठ्थ्यो, सुम्ला उठ्थ्यो। सिकाइको विधि त्यो हो त अब विद्यार्थीलाई होइन। अब के हो भन्दाखेरि यो धानको बोट हो, यो असारमा रोपिन्छ, यो पानी हो, यो माटो हो, यो बिउ हो, यसरी गरिन्छ भनेर सिकाइको विधि त्यो हुनु पर्यो। यहाँ पनि पढाइमा पनि मानव अधिकार छ हो, यो मानव अधिकारको पनि कुरा गर्ने सङ्गठन हो विद्यार्थी सङ्गठन भनेको। त्यसैले यसले सबै सकारात्मक चिज अगाडि बढ्ने कुरा सिकाउँछ, त्यस कारणले यो प्रगति हो। यसले हाम्रो देश नेपालको, हामी नेपाली हौँ भन्ने कुरा। अहिले पासपोर्ट बिक्री हुन्छ एयरपोर्टमा त जान्छन् मान्छे, नेपाली पासपोर्ट भन्दा चाहिँ फिर्ता गरिदियो, मन्त्री त फिर्ता गरिदिन्छ। अस्ति भर्खर एउटा मन्त्री फिर्ता गरिदियो जापानले, एयरपोर्टबाटै फिर्ता गरिदियो। तर खैले कहिले जोसुकै आओस् यहाँ आउन साथ फुलमाला लिएर लासो फ्याफुल्ला जोजोलोप्पा नमस्ते झोरले जे जे भन्दै गुड मर्निङ जे भन्नुपर्छ त्यो भन्दै हामी नमस्कार गर्न पुग्छौँ। उनीहरूले पैसा खर्च गरिदिन्छन् भनेर। नागरिक त हाम्रो उहाँ जाँदा नि पैसा खर्च गर्छ नि, भिजिटर बनेर जाँदा अमेरिका जाने नेपालीले नि पैसा खर्च गर्छ, त्यहाँकोले नि गर्छ। तर हामी चाहिँ हिंताबोधमा बस्नुपर्ने जस्तो। यो राष्ट्रिय हिंताबोधलाई राष्ट्रिय हिंताबोध होइन, राष्ट्रिय आत्मसम्मानमा बदल्नका निम्ति पनि यस्ता सङ्गठनहरूको भूमिका हुन्छ। तपाईँहरू जस्तो विद्यार्थीहरूले त्यो गर्नुपर्छ। चुनाव आउँछ, जसलाई भोट हाले नि त्यही हुन्छ भन्नुहुन्छ। म तपाईँहरूलाई तिन चारवटा कुरा चाहिँ भन्नु पर्यो। एमालेलाई भोट हालेको थिएन भने स्कुलहरू बन्ने थिएनन्, राम्रा राम्रा स्कुल बन्ने थिएनन्। एमालेलाई भोट हालेको थिएन भने दिवा खाजाको व्यवस्था हुनेवाला थिएन। एमालेलाई भोट हालेको थिएन भनेदेखि स्कुलहरूमा सेनिटरी प्याडको व्यवस्थापन हुने थिएन। सेनिटरी प्याडको आफै बुझ्नुहुन्छ, उमेर हुँदै गएका विद्यार्थीहरूले यो नेचुरल एउटा प्रोसेस हो मानवको, बुझ्नुहुन्छ। एमालेलाई भोट हालेको थिएन भने बुढापाकाले सिटामोल पनि खान पाउँदैन थियो, यो हुन्थ्यो। त्यसैले भोट हाल्ने कुरामा पनि शक्ति हुन्छ। अब भोटबाट शक्ति हुन्छ, चेतनाबाट शक्ति हुन्छ। तपाईँहरूले चेतनाबाट नागरिकलाई सङ्गठित गर्ने र त्यो चेतनालाई शक्तिमा रूपान्तरण गर्ने। कुन शक्ति बनाउने भन्दा देशलाई माया गर्ने, समाजलाई अगाडि बढाउन चाहने, यो शक्ति भनेको नेकपा एमाले हो। त्यो शक्तिलाई बलियो बनाउने, त्यसको भातृ संस्था जस्तो, सहायक सङ्गठन जस्तो, औँला जस्तो, यो चाहिँ मुठी हो अनि राष्ट्रव्यू चाहिँ यस्तो हो। मुठी कस्नु सबै चिज बटुलेर त्यसपछि के हुन्छ, तागत बन्छ। हो, त्यो सङ्गठनमा तपाईँहरू आबद्ध हुनुभएको छ, बधाई छ, शुभकामना छ। राम्रो म हुन्छु, म त हुन्न। डाक्टर हुने मान्छे कहाँ छन्? यहाँ छन् कि छैनन्? यहाँ भोलि डाक्टर हुने, इन्जिनियर हुने मान्छे यहाँ छन् कि छैनन्? छन्। राजनीतिक नेता हुने मान्छे यहाँ छन् कि छैनन्? बैंकको म्यानेजर हुने मान्छे यहाँ छन् कि छैनन्? विश्वविद्यालयमा प्राध्यापक हुने मान्छे यहाँ छन् कि छैनन्? हो, त्यस्ता मान्छेहरू भएको ठाउँमा कसैले भने नमान्ने मान्छे आयो भने त्यो मान्छे असफलै हुन्छ। तपाईँहरूलाई मेरो सुझाव के छ भने, तपाईँहरूलाई घरमा लगानी गरेको छ, कोही पनि अहिलेको मान्छे घाँस काट्न गएको छैन। कोही घाँस काट्न गएको छ? छ। मैले अनुहार हेर्दा लागेन, लागेन नि, किनभने बाबुआमालाई दङ्गी आयो, म जान्न भन्यो। तर हिजो अहिले स्कुल कति पढ्न टाढा जानुपर्छ? नजिकै होला जति भए पनि। तर हिजो पढ्नको निम्ति कहाँ जानु पर्थ्यो विद्यार्थीहरू? नेपाली विद्यार्थी विदेशमा जानु पर्थ्यो, भारत जानु पर्थ्यो। यातायात थियो? थिएन, केही पनि थिएन। त्यो दुःखमा समेत चेतना भर्नको निम्ति हाम्रा पुर्खाहरूले, बाउ बाजे बराजु जम्मैले लडेर अहिले स्कुल बनाएका छन्। तर स्कुलमा के भयो? अहिले 12 कक्षा पढेपछि विद्यार्थीहरू विदेश गए। अनेरास्ववियुको चिन्ता यो हो।
विदेश मात्रै, विदेशमा सुतेर खान पाइन्छ कि काम गर्नुपर्छ? मजाले काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, काम गर्न थालिसकेपछि सास फेर्न पनि बिर्सिनु पर्ने गरी काम गर्नुपर्छ, त्यति काम गर्नुपर्छ। अनि हामी के भन्छौँ भने हाम्रो देश बनेन, हाम्रो देश बनेन भन्छौँ। 12 कक्षा पढ्न साथ विदेश जान्छौँ, काम के पाउँछन्? म अस्ति भर्खर एउटा देश बाहिर गएर आएको थिएँ, त्यहाँ मैले विद्यार्थीहरू भेटेँ, 12 पास गरेर आएको। म त छक्क परेँ, तपाईँहरू के को निम्ति आउनुभएको भने हामी विद्यार्थी हो भने। अनि कुन युनिभर्सिटीमा भर्ना हुन आउनुभएको, स्कलरसिपमा आउनुभएको कि आफै खर्च गरेर आउनुभएको कि? त्यो होइन, हामी इन्जिनियरिङ हो। भरे के रहेछ, कहाँ भेटियो भने एउटा चर्चमा भेटियो। जापानमा गएका विद्यार्थीहरूको सबैभन्दा बिजोग छ। अनि समुद्रमा हाम फाल्यो रे भन्छन्। आफूले कुरा नबुझिकन बाहिर जानु हुँदैन। चेतना ज्ञान हुन्छ नि, त्यो ज्ञान नभइकन, विज्ञान नभइकन, नसोचिकन हाम फाल्नुहुन्न। त्यसैले अनेरास्ववियुले समाज पढाउँछ। तपाईँहरूले कक्षा कोठामा के पढ्नुहुन्छ? गणित पढ्नुहुन्छ, विज्ञान पढ्नुहुन्छ, अरू कुनै अङ्ग्रेजी भाषा पढ्नुहोला, कसैले चाइनिज भाषा पढ्नुहोला, कसैले जे केही पढ्नुहोला, तर अनेरास्ववियुले चाहिँ समाज पढाउँछ, अर्थशास्त्र पनि पढाउँछ। तर हाम्रो के भयो भने हामी यसरी देशलाई बुझ्ने, समाजलाई चिन्ने, के ठिक हो के बेठिक हो भनेर पत्ता लगाउने पनि जनशक्ति निर्माण गर्दैछौँ। त्यो काम अनेरास्ववियुले गरेको छ। तपाईँहरूले भर्खरै एउटा हेर्नुहोला, भर्खर एउटा सानो क्लिप, 2 मिनटको क्लिप आएको छ सामाजिक सञ्जालमा। तपाईँहरू त युट्युब खोजे पनि गीत खोज्नुहुन्छ, कुन इन्डियन कलाकारले कसरी नाच्यो, कुन चाइनिजले कसरी नाच्यो, कुन अमेरिकनले कसरी नाच्यो, त्यो मात्रै खोज्नुहुन्छ। तर त्यहाँ तपाईँहरूले एउटा चिनिया छ, विद्यार्थीहरूकै छ, मैले त्यही भनेको, चिनिया विद्यार्थीहरूलाई अहिले के सिकाइँदैछ भने उनको बाबुआमाले उनलाई कति दुःख गरेर आजको चिन बनाए भनेर सबै फ्ल्यासब्याक भन्छ नि, इतिहास पढाउँदैछ। तपाईँहरूलाई म एउटा कुरा बताउँछु, चीन भन्ने हाम्रो उत्तरी छिमेकी देश हो, त्यो त थाहा छ, भूगोल त पढ्नु भएको छ, छैन त? ल भन्नु त चीनको जनसङ्ख्या कति छ थाहा छ त तपाईँहरूलाई? चीनको जनसङ्ख्या अहिलेको दिनमा कति छ थाहा छैन। प्रत्येक एकजना चिनिया नागरिकले आजको दिनमा कति पैसा कमाउँछ थाहा छ? थाहा छैन। आजभन्दा 50 वर्ष अगाडि चीनमा भात खान पाउने मान्छे कति थिए थाहा छ? छैन। अनि के पनि थाहा छैन। अनि के पढ्या त? मान्छेको अनुहार नाकमुख मात्रै लिएर हिँडेर भएन। त्यो देशमा 50 वर्ष अगाडि 50 लाख मान्छेहरू खाना खान नपाएर मरेका थिए। तपाईँहरूले त्यो विद्यार्थी सङ्गठनले त्यो सिकाउनुपर्छ। अरूको देशको इतिहास पनि सम्झिनुपर्छ, हाम्रो देश पनि सम्झिनुपर्छ। अघि तपाईँहरूले विद्यार्थीको गीत गाउनुभयो, नाच्नुभयो, अनेरास्ववियुको झन्डा हो यो भनेर। त्यहाँ दुईटा शब्द आएको छ। एउटा के आएको छ? अमेरिकी साम्राज्यवाद विश्व खाउँ भन्छ कि के भन्ने आएको छ। अमेरिका त नाम सुन्नु भएको छ तपाईँहरूले, अब टिभी पनि भर्ने होला 2 वर्षपछि, होइन? त्यो शब्द किन राखेको होला भनेर तपाईँहरूले खोज्नुपर्छ, त्यो भने के होला भनेर थाहा पाउनुपर्छ। अनि यतातिर फेरि के भनेको छ, यस चन्द्र सूर्यको झन्डा लिएर नाच्नु भएको छ, अनि फेरि भारतीय विस्तारवाद नेपाल खाउँ भन्छ भनेको छ। आज विद्यार्थीको कार्यक्रम, म तपाईँहरूलाई एकजना मान्छेको नाम लिन्छु, लक्ष्मी पाण्डे। यो नाम तपाईँहरू कसैले भने सुने पनि छैन, विद्यार्थी नेताहरूले पनि सायद सुनाएको छैन होला। लक्ष्मी पाण्डे भनेको 2044 सालमा झापाको 9 कि 10 कक्षामा पढ्ने विद्यार्थी थिए। सुरुङ्गामा, झापाको सुरुङ्गा भन्ने ठाउँमा, हाम्रै देशको झापाको सुरुङ्गा भन्ने ठाउँमा। त्यतिखेर मेघालय भन्ने भारतको एउटा ठाउँ छ, हाम्रो अहिले प्रदेश भन्छ नि, जनकपुर भने जस्तो, नेपालगञ्ज भने जस्तो, त्यस्तै भारतको एउटा असम भन्ने ठाउँ, मेघालय भन्ने ठाउँ छ।
यो मेघालयमा रहेका नेपाली मूलका, नेपाली भाषा बोल्ने, नेपाली धर्म संस्कृति मान्ने नेपालीहरूलाई त्यहाँबाट खेदायो। त्यसको विरुद्धमा नेपालीहरूले, उनीहरू त त्यहाँ थाकथलो भयो, उनीहरू त्यहाँ जन्मे, हुर्के, पढे, नङ्ग्रा खियाए, घरजम गरे, बसेका छन्। लखेटे बापत यही अनेरास्ववियुले भारतको विरुद्ध यो गर्न पाइँदैन भनेर जुलुस निकाल्यो अनेरास्ववियुले। त्यो जुलुस निकाल्दा उनी मारिए। तपाईँहरूलाई यो पछिल्लो कुरा थाहा छ। अहिले हाम्रो देशको नेपालको नक्सा हेर्नु भएको छ, चुच्चे नक्सा भन्ने नि सुन्नु भएको छ नि।